नमस्कार दर्शकवृन्द, फेरि पनि हामी ताजा रिपोर्टको साथ तपाईमाझ उपस्थित भएका छौँ। आजको प्रसङ्ग पनि रहेको छ त्यही कालापानी र लिपुलेखको, जहाँ भारतले अतिक्रमण गरेर 80 किलोमिटरभन्दा लामो सडक र ठुलो सडक बनाएर अहिले नेपाली जमिनमा राज गरिरहेको छ। भर्खरै सरकारले प्रस्ताव गरे अनुसार कालापानी नजिकै हेलिकप्टरबाट सशस्त्र प्रहरी पुर्याउँदैछ सरकार। अब कालापानी नजिकै सशस्त्र प्रहरीको गठबन्धन जाँदैछ अथवा त्यहाँ एउटा गुट जाँदैछ जसले कालापानीको अब रक्षा गर्नेछ। साथै कतिजना प्रहरी र केमा जाँदैछन्, कहिले जाँदैछन्, सम्पूर्ण जानकारी पाउनको लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोला र साथै एक एक सेयर गर्दै सरकारले अहिले चालेको यो कदमलाई सपोर्ट पनि गर्नुहोला, हामी यही भन्न चाहन्छौँ। लिपुलेखमा नेपाली भूमि अतिक्रमण गरेर भारतले तिब्बतको मानसरोवर जोड्ने सडक बनाएपछि नेपालमा आक्रोश बढेको छ। कोरोना भाइरस कोभिड-19 को महामारीका बीच सडकदेखि संसदसम्म लिपुलेखको विषयमा बहस भइरहेको छ। तर भारतले नेपाली भूमि अतिक्रमण गरेको दार्चुलाको त्यही माथिल्लो क्षेत्रमा वर्षौंदेखि सरकारको उपस्थिति भने शून्य छ। कालापानी नजिकैको छाङ्रुमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपी स्थापना गर्ने निर्णय भएर पनि अझै कार्यान्वयन हुन भने सकेको छैन। सोमबार प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले भने, दुर्भाग्य नै भन्नुपर्छ, लामो समयसम्म दार्चुलाको त्यो माथिल्लो क्षेत्र जहाँ सीमा विवाद रह्यो त्यही ठाउँमा सरकारको उपस्थिति गराउन सकेनौँ। अतिक्रमणको एउटा कारण सरकारको कमजोर उपस्थिति पनि भएको उनले बताएका छन्। अब हेलिकप्टर मार्फत छाङ्रुमा सुरक्षा फौज लैजाने तयारी भइरहेको मन्त्री गेवालीले बताउनु भएको छ। आल्टिच्युडका कारण स्थायी प्रबन्ध गर्न समय लाग्ने भएकोले केही समय पर्खिएका थियौँ, अब आज भोलिमै स्थायी बीओपी छाङ्रुमा राख्छौँ, उनले भनेका छन्। त्यसपछि क्रमशः सशस्त्र प्रहरी बलको बटालियन नै राख्ने योजना रहेको समेत उनले जानकारी दिएका छन्। मन्त्री गेवालीका अनुसार छाङ्रुमा 115 र टिङ्करमा 167 गरेर कुल 182 घरधुरी सौका समुदायका मानिसको बसोबास छ। उनीहरूको कुल जनसङ्ख्या 1120 रहेको छ। उनीहरू जाडो छल्न दार्चुलाको तल्लो भेगमा झर्छन्, तर अहिलेसम्म घोडेटो बाटो समेत नभएको कारण पास लिएर भारतको भूमि भएर आउनुपर्ने बाध्यता छ। यो स्थितिलाई अन्त्य गर्न पहिलो चरणमा घोडेटो र त्यसपछि मोटरबाटो बनाउने सरकारको तयारी छ। त्यसअनुसार बजेट पनि छुट्याइएको छ, मन्त्री गेवालीले भने। इन्सपेक्टरको कमान्डमा 25 जनाको टोली जाँदैछ। दार्चुलाको ब्यास गाउँपालिका 1 छाङ्रु कालापानीबाट 10 किलोमिटर ओर प्रहरी निरीक्षक इन्सपेक्टरको कमान्डमा 25 जनाको टोली राख्ने सशस्त्र प्रहरी बलको तयारी छ। सशस्त्र प्रहरीका प्रवक्ता प्रवीण कुमार श्रेष्ठले हामीसँग भने, अहिले हात हतियार र जनशक्ति पठाउने तयार गरिरहेका छौँ। छाङ्रु दार्चुला सदरमुकाम खलङ्गाबाट 90 किलोमिटर उत्तर पश्चिममा पर्ने विकट क्षेत्र हो। सबै मौसममा त्यहाँ बस्न कठिन हुन्छ, हिउँ पर्ने ठाउँ हो, डीआईजी श्रेष्ठले भनेका छन्। त्यसैले पूर्ण बन्दोबस्तीका साथ टोली पठाउन लागेका हौँ। बीओपी राख्न सरकारले सशस्त्र प्रहरी बललाई 15 रोपनी जग्गामा पनि उपलब्ध गराइसकेको छ। त्यहाँ अस्पताल सहितका भौतिक संरचना बनाउने तत्काललाई 9 करोड बढी बजेट विनियोजन भइसकेको स्रोतले बताएको छ। स्थायी संरचना नबन्दासम्म घरभाडामा लिएर फौज राख्ने तयारी भइरहेको छ। जग्गा उपलब्ध भएको स्थान चाहिँ अहिले बस्न लागि ठाउँबाट 500 मिटर पर गागा भन्ने ठाउँमा हो, सशस्त्र प्रहरी स्रोतले भनेको छ। लिपुलेख, तिङ्कर भन्ज्याङ र कालापानी क्षेत्र यही गाउँपालिकामा पर्ने सशस्त्र प्रहरीको 50 नम्बर गुल्म दार्चुलाका गुल्मपति डम्बरबहादुर विष्टले हामीलाई बताएका हुन्। हेलिकप्टरबाट हतियार र सामान पठाउने तयारी। प्रवक्ता श्रेष्ठका अनुसार नेपाली सेनाको हेलिकप्टर मार्फत बन्दोबस्तीका सामान पठाउने बारे छलफल पनि भइरहेको छ। यथाशीघ्र बीओपी राख्ने तयारी भए पनि विकटताका कारण केही समय लाग्ने भएको छ, सशस्त्र प्रहरी स्रोतले भनेको छ। मङ्सिरमा 114वटा बीओपी स्थापना गर्न सरकारले निर्णय गर्नुअघि सशस्त्र प्रहरीको 107वटा बीओपी थियो। त्यसपछि 1 वैशाखमा गृहमन्त्री रामबहादुर थापा बादलले भारत र चीनको सीमा क्षेत्रमा गरेर 500वटा बीओपी राख्ने गरी तयारी थाल्न सशस्त्र प्रहरीलाई निर्देशन दिएका छन्। यसैबीच भारतलाई नेपालले फेरि अर्को प्रत्युत्तर फर्काएको छ। लिपुलेखबारे वार्ता गर्न कोरोना अन्त्यसम्म पर्खिन सक्दैनौँ भनेर ठाडो विज्ञप्ति गएको छ अहिले भारतलाई। यसबारे के भन्ने हो भारतले, यो हेर्न चाहिँ बाँकी नै छ।
नेपाल सरकारले नेपाली भूमि अतिक्रमण गरेर लिपुलेखमा बनाएको सडकबारे वार्ता गर्न धेरै पर्खिन नसक्ने बताएको छ। भारतले नेपाली भूमि अतिक्रमण गरेर लिपुलेखमा सडक बनाएपछि नेपालले आपत्ति जनाएको छ। साथै त्यसलाई यथास्थितिमा राख्न पनि नेपालले माग गरिरहेको छ। जवाफमा भारतले आफ्नै भूमिमा सडक बनाएको दावी गर्दै समस्याबारे कोरोना भाइरस कोभिड-19 को महामारीपछि नेपालसँग वार्ता गर्न तयार रहेको बताएको छ। तर नेपालले त्यस बेलासम्म पर्खिन नसक्ने परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले बताउनु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सोमबार बसेको बैठकमा परराष्ट्र मन्त्री ज्ञवालीले भने, अस्ति भारतीय विदेश मन्त्रालयका प्रवक्ताको वक्तव्य हेरे, कोरोनापछि वार्ता गर्न तयार छौँ भन्नुभएको छ। हामी त्यति पर्खिने पक्षमा छैनौँ, छिटो वार्ता सुरु गर्नुपर्छ भन्ने छ। समितिमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायतले भारतसँग भर्चुअल वार्ता गर्न सुझाएका थिए। भर्चुअल वार्ताको डाटा सुरक्षा लगायतको प्रश्न उठ्ने परराष्ट्र मन्त्री ज्ञवालीले बताए। त्यसपछि सरकारले भोलि गरे पनि हुन्छ, फुर्सदमा गरौला भन्ने पक्षमा नरहेको उनले बताएका छन्। मन्त्री ज्ञवालीले भने, नोभेम्बर 2 देखि निरन्तर ताकेता गरिरहेका छौँ, त्यसैले यसपालि हामी धेरै कुर्न भने सक्दैनौँ भनेका छन्। यसैबीच कालापानीमा सशस्त्रको फौज लैजान गृहले सेनाको हेलिकप्टरको माग गरेको छ। कालापानी नजिकै सशस्त्र प्रहरी बलको फौज राख्न बुधबार नेपाली सेनाको हेलिकप्टर काठमाडौँबाट उड्ने भएको छ। यसका लागि गृह मन्त्रालयले सैनिक हवाई महानिर्देशनालयलाई पत्रचार समेत गरिसकेका छन्। सेनाको हवाई निर्देशनालयबाट स्वीकृति प्राप्त भएपछि सशस्त्र प्रहरीको फौजसहित बन्दोबस्तीको सामान बोकेर बुधबार दार्चुलातर्फ टोली जान लागेको हो। गृहमन्त्री रामबहादुर थापा बादलको निर्देशनपछि सेनालाई पत्रचार गरिएको मन्त्रालयका एक अधिकारीले बताएका छन्। र तपाईँले हामीले यहाँ तस्बिर पनि देखाइरहेका छौँ, कहाँनिर सुरक्षाकर्मी बस्ने हुन् भनेर हामीले तपाईँले यहाँ 4 जना उभिएको तस्बिर देखाइसकेका छौँ र त्यहाँ सुरक्षाकर्मी पनि अहिले पुगेका छन्, जुन तपाईँलाई तस्बिरमा पनि देख्नु भएको छ। हाल सशस्त्र प्रहरीको 50 गुल्म हेडक्वार्टर दार्चुला सदरमुकाम खलङ्गामा छ। त्यहाँबाट विवादित नेपाली भूमि पुग्न करिब 5 दिनको यात्रा गर्नुपर्छ। अब कालापानीबाट 10 किलोमिटरको दूरीमा सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट बीओपी राख्न लागि छ। सीमामा सशस्त्र प्रहरीको 5 गुणा बीओपी थप्ने तयारी गरिँदैछ। सीमा क्षेत्रमा सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट बीओपी बढाउने तयारी थालिएको छ। गृहमन्त्री रामबहादुर थापा बादलले दिएको निर्देशनपछि सशस्त्र प्रहरी बलले तयारीको खाका पनि गृहमा पेश गरेको छ। जसअनुसार 9000 सशस्त्र प्रहरीको जनशक्ति पनि थप गर्नुपर्ने भनिएको छ। सशस्त्रले पेश गरेको योजना गृह हुँदै मन्त्री परिषदबाट स्वीकृति भएसम्म सीमामा 3.5 किलोमिटरको फरकमा सशस्त्र प्रहरी बलको उपस्थिति हुनेछ। गृहमन्त्री बादलका प्रेस संयोजक किरण भट्टराईका अनुसार सीमामा बीओपी संख्या 500 पुर्याउने गरी तयारी भइरहेको छ। हाल सीमामा सशस्त्र प्रहरीका 5000 जनशक्ति खटाइरहेका छन्। कोभिड-19 भाइरसको महामारीपछि पहाडी क्षेत्र र भिआइपी सुरक्षाबाट तानेर 8383 थप जनशक्ति सीमा पठाइएको छ। अब दीर्घकालीन रूपमा सीमामा सुरक्षित उपस्थिति बढाउने गरी गृहले योजना अगाडि बढाएको एक अधिकारीले हामीलाई बताएका छन्। हाल उत्तरी सीमा किमाथाङकामा एउटा र नेपाल भारत सीमा गरी 122वटा बीओपी छन्। यसरी अब अहिले सशस्त्र प्रहरी त्यहाँ गइसक्यो भन्दा पनि फरक पर्दैन, किनकि त्यहाँ गएर तस्बिर पनि आइसकेको छ, जुन तपाईँलाई हामीले यहाँ देखाइसकेका छौँ। अहिले सरकारले एकदमै कडा एक्सनमा उत्रिएको छ। जसरी भारतले बङ्गलादेशलाई हेप्दाखेरि थोरै बिघा जमिनको लागि पनि बङ्गलादेशले अन्तर्राष्ट्रियकरण गरेर मुद्दालाई मिलाएर करिब 46 वर्षमा आफ्नो जमिन फिर्ता पाएको थियो। त्यसै गरेर अब हामीले पनि कुनै पनि बखत भारतलाई घचघचाउन छोड्नु हुँदैन। त्यसैले अहिले गरेको यो निर्णय एकदमै सराहनीय छ। तपाईँले यस विषयमा के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा गएर आफ्नो कमेन्ट, आफ्नो मत राख्नुहोला। नेपाल सरकारले गरेको यो निर्णय तपाईँलाई कस्तो लाग्यो? साथै यहाँ नेपाली सेना पठाउनु पर्ने हो, खास गरी किन सशस्त्र प्रहरी पठायो भनेर सबैले पनि बुझ्न खोज्नु भएको होला। यसमा पनि हामीले बुझ्न खोजिरहेका छौँ यसो गर्नुको प्रमुख कारण के हुन सक्छ। तर तपाईँले यो भिडियो जति सक्दो सेयर गरेर नेपाली भारत सीमामा अहिले सशस्त्र प्रहरी गएको जानकारी गराउन सक्नुहुन्छ सम्पूर्णलाई। साथै नेपालले गरेको यो काम तपाईँलाई कस्तो लाग्यो? एकैचोटि हिजो निकालेको विज्ञप्तिपछि अहिले सरकार एकैचोटि एक्सनमा उत्रिएको छ, त्यसैले यो कामलाई सराहनीय मान्नुपर्छ र कमेन्ट गर्न सक्नुहुन्छ। र साथै हामीले यो खबर अनलाइनखबर.कमबाट साभार गरेका हौँ, तपाईँले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र यस्तै विभिन्न ताजा ताजा अपडेटहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।